नै तिमी मेरो मुटुको एउटै धड्कन, तिमीमै हराइरहे, तिमीमै डुबिरहे, तिम्रै प्रतीक्षामा प्रत्येक प्रहरमा तिमीलाई नै चाहिरहे।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ सैघाली अनलाइन टिभीमा। साथमा छु म पूजा विश्वकर्मा। हामीले हजुरहरूको माझमा सधैँ नयाँ नयाँ गेस्ट निम्त्याउने गर्छौँ। त्यसै गरी आज हामीसँग एकजना गायक, डिरेक्टर र रचनाकार सुजन ढकाल हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते यहाँलाई पनि र सैघाली खबर युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाएर केही आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो।
भर्खर मात्र हजुरले आफ्नो फर्स्ट एल्बम पनि निकाल्नु भएको छ होइन?
हजुर हजुर
सबैभन्दा पहिला चाहिँ त्यसको विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर, मैले मेरो भर्खर मात्र डेप्थ भन्ने गहिराई भन्ने एउटा त्यो नाम दिएर एउटा एल्बम रिलिज गरेको छु। यसमा कुल 6वटा गीतहरू मैले समावेश गरेको छु। यसमा सबै मेरो आफ्नै स्वर, शब्द, सङ्गीत सबै मेरो आफ्नै रहेको छ र यसलाई सङ्गीत संयोजन अरेन्जिङको काम चाहिँ मानसी किरण र विकास सुनारजीले साथ दिनुभएको छ त्यसमा। हजुर
हजुरको ठेगाना चाहिँ हजुर कहाँ बस्नुहुन्छ?
हजुर, मेरो पर्मानेन्टली चाहिँ म सुर्खेतदेखि होइन, कर्णाली प्रदेश। मेरो जन्म चाहिँ काठमाडौँमै भएको। म चाहिँ केही समय भनौँ न बाल्यकाल सुर्खेतमा बिताउने अवसर पनि पाएँ। त्यसपछि लगतै मेरो एजुकेसन सबै पढाइ लेखाइ केही उता भयो, केही हायर एजुकेसन पनि यता पनि भयो, जे होस् यताउता गरिरहेको हुन्छु।
यतै भयो। हाल चाहिँ साङ्गीतिक क्षेत्रमै आबद्ध हुनुहुन्छ अथवा अरू त्यो बाहेक पनि केही गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, मेरो अलिकति साइड जब बिजनेस पनि छ अब, तर प्रायोरिटी चाहिँ म म्युजिकलाई नै दिएर अघि बढिरहेको छु।
भनेपछि म्युजिकमा लागेको चाहिँ कति भयो, कति टाइम भयो?
अफिसियल्ली त मैले त्यही 75 सालदेखि एल्बम लन्च गरेरै आएको यहाँ इन्डस्ट्रीमा, नत्र त अब हुन्छ नि त्यो अब यसमा चाहिँ डेडिकेसन त पहिलेदेखि थियो।
हजुर हजुर,
हजुर, पहिलेदेखि गरिरहेको थिएँ।
धेरै पहिलादेखि नै गरिसक्नु भएको छ। जस्तो कि हजुर एउटा गायक पनि हुनुहुन्छ, सङ्गीतहरू पनि आफै भर्ने गर्नुहुन्छ, शब्दहरू पनि आफै रच्ने गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
ओके, फर्स्ट अफ अल चाहिँ म हजुरको एउटा सङबाटै जान चाहन्छु, त्यसपछि चाहिँ कुराकानी अगाडि जारी राखौँला है त।
स्योर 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 भइहाल्छ नि। मेरो चाहिँ फर्स्ट एल्बमको पहिलो गीत तिमी नै तिमी भन्ने बोलको, जसले राम्रो रेस्पोन्स पनि लिएको थियो युट्युबमा, र यसमा मैले आफूले पनि अभिनय गरेको छु।
हजुर,
साथ दिनुभएको छ नायिका बेनिसा हमालजीले। हुन्छ, म दुई लाइन थोरै। तिमी नै तिमी मेरो मुटुको एउटै धड्कन, तिमीमै हराइरहे, तिमीमै डुबिरहे, तिम्रै प्रतीक्षामा प्रत्येक प्रहरमा तिमीलाई नै चाहिरहे।
एकदम मिठो सङ सुनाउनु भयो हजुरले।
Thank you very much.
जस्तो कि सानैदेखि नै साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ होइन?
हजुर हजुर
भनिसके साङ्गीतिक क्षेत्रमा अडिन अलिकति गाह्रो नै छ, आफै गाउने, शब्दहरू रच्ने होइन?
हजुर हजुर,
हजुर चाहिँ कसरी यो इजिली गरिरहनु भएको छ?
मेरो अब चाइल्डहुडदेखि नै त्यो एउटा ड्रिम, एउटा प्यासन हुन्छ नि, त्यसमा केही गर्छु भन्ने एउटा झुकाव थियो पहिल्यैदेखि। र मेरो सायद सानैदेखि बाल्यकालदेखि त्यो गीत, गजल, कविताहरू कोरिरहने बानीले पनि होला, लेखिरहने। खासै त्यति चाहिँ जटिल लाग्दैन मलाई, सहज रूपमै लेख्छु म। अलिकति मलाई त्यो आफ्नो पिस जोन चाहिन्छ, एकान्त मेरो आफ्नो स्पेस हुन्छ मलाई पनि होइन। त्यस्तो टाइममा चाहिँ खै फुट्छ भनौँ न गीतहरू।
भनेपछि गजलहरू पनि रच्ने गर्नुहुन्छ।
हजुर, म प्रायः चाहिँ हजुर सबै
ओके, एउटा गजल भनिदिनुहोस् न त आज।
गजल अलिक गाह्रो गाह्रो नै हुन्छ।
गाह्रो गाह्रो नै हुन्छ तर रच्नु हुँदो रहेछ होइन हजुरले?
हजुर हजुर, तर म्याक्सिमम् चाहिँ म गीत सङ्गीत नै हुन्छु, प्रायः कम्पोज गरेर आएको छु। हजुर,
भनेपछि गजल चाहिँ भन्ने विचारमा हुनुहुन्न।
अलि गजल त अलि दबाउ अहिले। हजुर
जस्तो कि हजुरको फ्यामिलीमा पहिला चाहिँ अरू कसैले पनि गीत सङ्गीतहरू गाउने गर्नुहुन्थ्यो अथवा हजुरले मात्रै हो?
हजुर हजुर, मेरो फ्यामिलीमा चाहिँ हुनुहुँदैन म्युजिकमा, अलिकति टाढा टाढासम्म कोही पनि हुनुहुँदैन। प्रायः सबैजना सरकारी स्तरमै हुनुहुन्छ, गभर्मेन्टल सेक्टरमै जबहरू हुनुहुन्छ। अनि म चाहिँ भनौँ न अलिक डिफ्रेन्ट एउटा ट्र्याक चुज गरौँ भनेर।
चाहिँ घरको फ्यामिली यो वेमा नहुँदाहुँदै पनि हजुर आउनु भएको छ होइन?
हजुर हजुर हजुर,
यो चाहिँ कसरी सम्भव भयो? हजुर सानैदेखि सायद इन्ट्रेस्ट देखाएर पनि होला।
सायद त्यो एउटा इन्ट्रेस्ट, एउटा त्यो हुन्छ नि मान्छेमा एउटा उत्सुकता, अब एउटा सङ्गीतप्रति रुचिले पनि होला। खै सानैदेखि गीतहरू सुन्ने, अब स्वर सम्राट नारायण गोपाल दाईको, अरुण थापा स्वर्गीय उहाँको, दिप श्रेष्ठ दाईहरूको, अब सबै स्रष्टाहरूको गीत सुन्दै आउने पहिलेदेखि होइन। अनि अब म पनि केही गर्छु म्युजिकमा भन्ने एउटा चाहिँ भित्री चाहना थियो र मैले फाइनली त्यसलाई चाहिँ अब पुरा गर्दैछु भनौँ न।
आजसम्म हजुरले टोटल कतिवटा गीत गाउनुभएको छ अथवा कतिवटामा चाहिँ सङ्गीतहरू भर्नु भएको छ अथवा कतिवटा चाहिँ रचना गर्नुभएको छ?
हजुर हजुर, मेरो चाहिँ टोटल त्यही 10 देखि 12 वटा जति गीत भयो होला।
10 देखि 12 वटा।
हजुर
ओके, जस्तो कि हजुरले गीतहरू गाउनुहुन्छ होइन, फेरि पनि हजुरको अर्को नेक्स्ट सङतर्फ लाग्छ, हाम्रो दर्शकहरूलाई चाहिँ कुन सङ सुनाउन चाहनुहुन्छ?
हजुर। स्योर, मेरो अस्ति भर्खर मात्र रिलिज भएको एउटा सुनकेसरी बोलको गीत, त्यो चाहिँ अलिकति लोक पप टाइपमा मैले फ्युजन मिक्स गरेर बनाएको थिएँ। यसमा पनि मेरो आफ्नै स्वर शब्द र भिडियो निर्देशनमा मैले र हाम्रो माधव अधिकारीजी सञ्चारकर्मी उहाँले साथ दिनुभएको छ। आउँछ म यो लाइन थोरै। भाउजूको छमछम तालैमा नाच्दै, गाजलु ती आँखाको तिर चलाउँदै, आउन बोलिदेऊ मनमुटु जोडिदेऊ, यसरी नतर्किदेऊ। सुनकेसरी सुनकेसरी ए है सुनकेसरी, सुनकेसरी आहा सुनकेसरी।
हजुरले चाहिँ प्राय कस्तो खालको गीतहरू गाउने गर्नुहुन्छ बढी मात्रामा चाहिँ?
म चाहिँ अलिकति पप जनरको रुचाउँछु, अलिकति पप फ्लेभरहरू मलाई मनपर्छ।
पप चाहिँ गाउनुहुन्छ, आधुनिक चाहिँ मन पर्दैन?
होइन, मन नै नपर्ने त होइन, सुन्छु म सबै लोक आधुनिक सबै शैलीको गीतहरू सुन्छु, तर चाहिँ म आफूले चाहिँ भन्नुपर्दा गाउँदा त्यो सहज हुन्छ मलाई। हजुर, त्यो बाटो चाहिँ गीतको चाहिँ त्यो हजुर आफ्नो आफ्नो एउटा वे स्टाइल हजुर त्यो चाहिँ।
एउटा आफ्नो वे हुन्छ होइन, हजुर चाहिँ पपतर्फ लाग्नुभयो। जस्तो कि हजुरले भनिहाल्नुभयो सानैदेखि गाउँथेँ होइन, अब त्यो शब्द सङ्गीतहरू रच्थेँ भन्नुभयो।
हजुर।
स्कुल टाइममा चाहिँ कतिको गाउनुभयो अथवा त्यो दिनहरू चाहिँ कतिको याद आउँछ हजुरलाई?
स्कुल टाइममा म अलि एकदम साई नेचरको, लजालु टाइपको, अनि भनौँ न अब गीत सङ्गीत त अब गाउँदै नगाउने, अझै पनि अब साथीभाइ कतिपय आफन्तहरू पनि दङ्ग पर्नुहुन्छ, ए उसले गाउँदो पनि रहेछ लेख्दो पनि रहेछ ल भनेर हुन्छ नि। अब यस्तो हजुर यस्तो कला, यस्तो एउटा चाहिँ स्किल, एउटा क्रिएटिभिटी त पहिला कहिले देख्न पाइएन, कस्तो सरप्राइज भन्नुहुन्छ।
एउटा उदाहरणीय चाहिँ भन्नुभएको छ।
तर अब त्यो टाइममा चाहिँ मैले त्यसरी आफूलाई प्रस्तुत गरिनँ भनौँ न, अलिक लजालु टाइपको।
त्यो टाइममा प्रस्तुत नगर्दा गर्दै पनि अहिले चाहिँ एउटा उदाहरणीय बन्नुभएको छ होइन, अचम्मको कुरा छ यो चाहिँ।
हजुर अहिले त्यही त हजुर एउटा फाइनली त्यही आफूलाई पनि अचम्म लाग्छ, आफू कहिलेकाहीँ अब हुन्छ नि आफूलाई एक्लै पाउँदाखेरि त्यो आफूले एउटा क्यालकुलेट एउटा मूल्याङ्कन गरिन्छ नि आफूभित्रको कुराहरू, अचम्म लाग्छ म यो म्युजिक क्षेत्रमा कसरी आएँ, कुन तरिकाले आएँ। एकदम लजालु स्वभावको, भिडभाडदेखि लजाउने होइन, अलिकति चाहिँ क्लासमा पनि अब पछाडि पछाडि बस्न मन पराउने होइन, अनि त्यसै टाइपको भनौँ न। अब त्यो समय परिस्थिति एउटा सबै कुराको त्यो माग सबै कुराले यहाँसम्म जुरायो भनौँ न सायद।
जस्तो भनिन्छ नि आफ्नो फिल्डमा सबैजनालाई गाह्रो हुन्छ होइन, र यो साङ्गीतिक क्षेत्रमा टिक्न पनि अलिकति गाह्रो छ भन्छन् होइन।
हजुर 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 थुप्रै हुनुहुन्छ हजुर।
जस्तो कि अहिले चाहिँ नयाँ प्रतिभा भएको ससाना भाइ बहिनीहरू थुप्रै आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म्यासेजको रूपमा?
त्यही नै हो, अलिकति अब वर्कआउट गरेर आउनुहोस्, अलिकति तयारी गरेर आउनुहोस् होइन। गाह्रो छ इन्डस्ट्रीमा टिक्न, एकदमै गाह्रो छ, धेरै स्ट्रगल गर्दै हुनुहुन्छ। कतिपय हुन्छ नि ट्यालेन्ट हुँदा हुँदा पनि पछाडि हुनुहुन्छ कतिजना, त्यस्तो मैले आफूले पनि देखेको छु होइन, भेटिरहेको हुन्छु त्यस्तो मैले आर्टिस्टहरू। त्यही हो, कसैलाई अब लकले पनि साथ दिँदैन, गर्दा गर्दा पनि कसैको अब फ्याट्ट भइरहेको हुन्छ, भाइरल भइरहेको हुन्छ कोही।
एकदम, अहिले चाहिँ भाइरल भन्ने शब्द चाहिँ बढी आइरहेको छ होइन।
अब आजभोलि त भाइरलकै छ, अब चाहिँ युट्युबमै होइन ट्रेन्डिङमा ल्याउनलाई अब अनेक थरी अब रचना हुन्छ आजभोलि। अब खै त्यो विषयमा त केही नभनौँ होइन। अब तर चाहिँ अब मेरो आफ्नो पर्सनली कुरा गर्नुपर्दा गाह्रो छ यो इन्डस्ट्रीमा टिक्न। जस एउटा राम्रो तयारी गरेर राम्रो सबै सिकेर बुझेर अब समयको माग अनुसार दर्शक श्रोताको रुचि र चासोलाई ध्यानमा राखेर त्यसरी अगाडि बढ्दा चाहिँ राम्रै होला जस्तो लाग्छ।
यसरी सिकेर आयो र दर्शकको जुन चाहिँ माग छ त्यो अनुसार चल्यो भने चाहिँ उसमा टिक्न अलिक सजिलै छ।
हजुर हजुर अहिलेको हजुर अहिलेको जुन हजुर हजुर
ओके, जस्तो कि आगामी दिनमा पनि हजुर यही फिल्डमा टिक्न चाहनुहुन्छ अथवा अरू नै के गर्ने विचार छ हजुरको?
हजुर होइन, मेरो त अब म्युजिकलाई मैले धेरै नै फोकस गरेर अगाडि आएको छु होइन। चाहना छ मेरो, रुचि पनि हो। अब त्यो त अब टिक्नै पर्ला नि होइन। अब इन्डस्ट्रीमा आइसकेपछि अब ओझेलमा किन पर्ने होइन, किन नआउनु होइन।
एकदम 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 निरन्तरता दिनु पर्यो।
आएपछि अब त्यसलाई चाहिँ निरन्तरता दिने मेरो चाहिँ अब एउटा कमिटमेन्ट पनि छ। अब I hope होइन। अब
आजसम्म हजुरले 10-12वटा गीतहरू लेखिसक्नु भएको छ, गाइसक्नु भएको छ नि, त्यसमध्ये पनि हजुरलाई मनपर्ने सङ चाहिँ कुन लाग्यो, आफूले गाएको र आफूले रचेको मध्ये?
हजुर गाइसकेको छु। मेरो चाहिँ त्यही मैले हजुरलाई फर्स्टमा जुन सुनाएँ, तिमी नै तिमी मेरो मुटुको एउटै धड्कन भन्ने, यो चाहिँ मैले मेरो सानो 4 वर्षको छोरीलाई सम्झेर उसलाई मिस गरेर लेखेको गीत थियो।
त्यो चाहिँ एकदम मन पर्यो। हजुर म्यारिड गर्नुभएको छ हजुरले? म त अनम्यारिड जस्तो लागिरहेको थियो।
हजुर होइन, म एकदमै एकदमै म्यारिड, अनि मेरो छोरी पनि हुनुहुन्छ अहिले। उहाँ हजुर नर्सरीदेखि केजीमा अपग्रेड हुनुभयो भर्खर, उहाँलाई नै मिस गरेर मैले लेखेको गीत।
छोरीलाई सम्झेर चाहिँ लेख्नु भएको। ओके, आज पनि फेरि छोरीलाई नै मिस गरेर अर्को गीत सुनाइदिनुहोस् न त।
हजुर छोरीलाई मिस गरेर स्योर। तिम्रो हातमा हात राखी, तिम्रो साथमा हाँसी खुसी, तिम्रै अङ्गालोमा बाँधी रमाएको, भुलेको छैन, भुलेको छैन।
जस्तो कि हजुरले भन्नुभयो कि सानोमा एकदम लजालु थिए, गीत सङ्गीतहरू पनि गाउँदैन थिए, तर हजुरलाई चाहिँ कहाँबाट प्रेरणा आयो अथवा कसरी चाहिँ इच्छा जाग्यो होइन, हुन्छ नि त,
हजुर हजुर, एकदम एकदमै। हजुर, त्यही त, म आफैलाई पनि अचम्म लाग्छ। म त्यस्तो होइन, मलाई त्यस्तो त्यो मोटिभेसन भन्छ नि, प्रेरणाको स्रोत भन्नाले उहाँबाट प्रेरित भएँ, उहाँबाट त्यस्तो केही पनि होइन।
अथवा कसैलाई देखेर चाहिँ गाउन मन लाग्यो भन्नुहुन्छ होइन?
म कसैबाट पनि प्रेरित भएको होइन। सुन्थेँ म सबै स्रष्टाको गीतहरू सुन्छु, उहाँहरूलाई रेस्पेक्ट गर्छु। तर अब यो गीत सङ्गीतमा आउनु पर्दा चाहिँ सायद खै अब समयले नै डोराएर ल्यायो कि जस्तो लाग्छ होइन। र कतिपय कुरा के हुँदो रहेछ भने लाइफमा म यो काम गर्दिनँ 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 भनेर बस्दा पनि कहीँ न कहीँ कतै त्यो आएर त्यो काम गर्नै पर्ने हुँदो रहेछ कि, त्यो अवस्था त्यो परिस्थिति सिर्जना हुँदो रहेछ। र मैले पनि आफ्नो फिलिङ्सहरूलाई अब धेरै दबाएर राख्न सकिनँ भनौँ न, त्यो एउटा आफ्नो कलालाई प्रस्फुटन गर्नै पर्ने भयो। हजुर
जस्तै सबैको फिल्डमा होइन आफ्नो एउटा चुनौतीहरू हुन्छ, यो फिल्डमा लागिरहँदाखेरि चाहिँ होइन सिङ्गरहरूलाई हुने चुनौती चाहिँ के हो जस्तो लाग्छ हजुरको विचारमा?
हजुर हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो। एकदमै यो च्यालेन्जेसहरू धेरै छ। अब यो अहिले त कम्पिटिसन पनि त्यस्तै छ होइन।
एकदम।
र हजुरको चुनौतीको कुरा गर्नुपर्दा अब भेटिनुहुन्छ त्यस्तो अलिकति सहज रूपलाई हुने काम पनि अप्ठ्यारो वातावरण सिर्जना गरिदिने। अब यो कला सङ्गीत क्षेत्रमा पनि त्यस्तो कैयौँ मान्छेहरू पनि छ होइन, अगाडि बढ्न चाहनेलाई पनि हुन्छ नि पछाडि ब्याक गराइदिन खोज्ने, अब कतिपय आफू सिनियर भएर जुनियरलाई पनि दबाउन खोज्ने होइन।
एकदम।
अब यस्तो धेरै प्रब्लमहरू आउँछ, तर आफूले अब पोजिटिभ हुनु पऱ्यो, एउटा सकारात्मक सोच लिएर अगाडि बढ्नु पऱ्यो होइन। अब आफू जस्तो नहुनु होइन, नसके पनि अब आफ्नो कस्तो छ आफ्नो खुबी प्रतिभा त्यही अनुसार अगाडि बढ्नु पऱ्यो होइन।
एकदम।
तर सबैभन्दा त पोजिटिभ माइन्ड लिएर अगाडि बढ्नुपर्छ भन्छु म त।
जस्तो कि हेर्दाखेरि चाहिँ हजुर एउटा सिङ्गर मात्र नभएर मोडेल जस्तो पनि देखिनुहुन्छ होइन, मोडलिङ चाहिँ गर्नुभएको छ कि छैन?
ए हजुर हजुर, मोडलिङ भन्नाले अब त्यस्तो मैले अफिसियल्ली मोडलिङ एजेन्सी जोइन गरेर त्यसरी मोडलिङ सोहरू त गरेको होइन, तर मेरो आफ्नो म्युजिक भिडियोमा चाहिँ साथीहरूको अब क्यामराम्यान डाइरेक्टर साथीहरू सबैले why not to try होइन, तपाईँ आफूले पनि देख्न सक्नुहुन्छ भनेर गरेको छु दुइटामा। हजुर हजुर
दुइटामा गर्नुभएको छ भनेपछि आगामी दिनमा हामीले हजुरको गीतहरू मात्र नभएर हजुरलाई चाहिँ म्युजिक भिडियोमा पनि देख्न पाउँछौँ।
हजुर हजुर, म चाहिँ त्यो प्रयास गर्नेछु स्योरली त्यो चाहिँ।
ओके, अन्तिम चरणमा छौँ, हाम्रो आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
स्योर स्योर। हजुर, एकदमै अब भनौँ न धेरै आशावादी भएर धेरै चाहिँ भनौँ न अब चाहिँ आएको छु अब यो इन्डस्ट्रीमा है, म्युजिकमा। अब पक्कै पनि ममा पनि कमी कमजोरीहरू हुन्छ अवश्य पनि, हामी मान्छे हो होइन। र त्यो सबै कुराहरू केलाइदिनु होला, औँलाइदिनु होला होइन। र चाहिँ अब प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ के लाग्छ गीतहरू। अब सबै मेरो युट्युबमा रिलिज भइसकेको छ, SUZAN Sujan Dhakal भनेपछि सबै आउँछ, सुनिदिनु होला होइन। र मेरो आउँदैछ तत्कालै अब अर्को एउटा तिम्रो चञ्चले चुलबुले जो भन्ने नयाँ सङ पनि आउँदैछ, अलिकति रोमान्टिक नम्बर फास्ट ट्र्याकमा छ। यो चाहिँ लन्डनमा सुट भइरहेछ। यसलाई चाहिँ साथ दिनुभएको छ स्मृति पोखरेल गायिकाजीले, डुइट सङ गरिरहेछ। अब आउँदैछ छिटै नै बजारमा लिएर आउँदैछु। अब त्यही नै हो, अब कम्प्लिमेन्टहरू दिनु होला, प्रतिक्रिया फिडब्याकहरू अप्ठ्यारो नमान्नु होला, सहज रूपले भनिदिनु होला होइन।
अन्तिममा यो सङ सुनाउन मिल्छ कि मिल्दैन?
Sure sure sure.
दुई लाइन।
तिम्रो चञ्चले चुलबुले जोबनले पागल बनायो, तिम्रो चस्किने मस्किने चालाले घायल बनायो। हजुर, thank you यहाँलाई पनि, thank you very much, thank you.
Thank you so much, एकदम मिठो गीत सुनाइदिनु भयो र यहाँ आइदिनु भयो, हामीलाई टाइम दिनुभयो, त्यसको लागि पनि thank you so much.
Sure. हजुर हजुर हजुर, यहाँलाई र हाम्रो सङ्घाली खबर युनिटलाई पनि thank you very much भन्न चाहन्छु, र टेक्निसियन साथीलाई पनि thank you very much, thank you.
Okay, अहिले हामी सिटिनुपर्छ यता।